सब्स्क्राइब गर्नुहोस् टेक सप नेपाललाई अनि दबाउनुहोला घन्टीलाई नयाँ भिडियोको जानकारी पाउनको लागि।
नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो टेक सप नेपाल युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा हामी कुरा गर्नेछौँ कनेक्ट भएको वाइफाईको पासवर्ड ल्यापटपमा हेर्न सिक्नेछौँ अनि कसरी हेर्नुपर्छ सबै स्टेप बाई स्टेप बताउनेछु। तपाईँ पनि आफ्नो ल्यापटपमा कनेक्ट भएको वाइफाईको पासवर्ड हेर्न चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको घन्टीलाई दबाउनुहोला। यस्तो गऱ्यो भने नयाँ नयाँ भिडियोको जानकारी तपाईँलाई सुरुमा मिल्नेछ। साथीहरू, यो कुराको आवश्यकता किन पर्छ त? तपाईँको ल्यापटपमा कनेक्ट छ वाइफाई अनि मोबाइलमा कनेक्ट गर्नु पर्यो भने अब तपाईँलाई पासवर्ड थाहा हुनुपर्छ। त्यसको लागि तपाईँले ल्यापटपमा गएर अब हेर्न सिकाउने छु म। तपाईँ पनि सिक्न चाहनुहुन्छ भने यो भिडियो छोडेर कतै नजानुहोला अनि साथीहरूलाई यो भिडियो खाँचो हुनसक्छ, त्यसैले सेयर गरिदिनु होला। ल त साथीहरू, भिडियोलाई लाइक गरौँ अनि तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भिडियो अनुसारको, अनि भिडियोलाई सुरु गरौँ। ल त साथीहरू, सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाइदिनु होला। अब हामी भिडियो सुरु गर्नलाई यता वाइफाईको अप्सनमा गएर हामी हेर्नेछौँ कुन वाइफाईसँग कनेक्टेड छ भनेर। यहाँ मेरो प्रशान्त हाउससित कनेक्टेड छ। अब तपाईँहरू वाइफाईको एरोमा गएर राइट क्लिक गरेर यो तलको अप्सनमा गएर यस्तो इन्टरफेस आउँछ तपाईँलाई, हेर्नुहोस् इन्टरफेस एकचोटि। अनि यता वाइफाई अनि कनेक्टेड नेटवर्कको नाम लेखेको हुन्छ, त्यसमा क्लिक गर्नुहोला। अनि त्यो पछि यस्तो अप्सन आउँछ तपाईँलाई। यो अप्सन आएपछि यो वायरलेस प्रोपर्टीमा गएर तपाईँहरू वायरलेस प्रोपर्टीमा गएर यता यस्तो अप्सन आइसकेपछि अब यो हेर्नुहोस् के के दिएको हुन्छ धेरै डिटेल। अनि सेक्युरिटीमा गएर यो पासवर्ड हेर्न सक्नुहुन्छ। यता हेर्नुहोस् पासवर्ड देखाएको छ तर हाइड छ, यसमा क्लिक गर्यो भने यो देखिन्छ, यो मेरो पासवर्ड रहेको छ। यसरी नै तपाईँहरू अरूको पासवर्ड पनि हेर्न सक्नुहुन्छ। साथीहरू, भिडियो युजफुल भएको होला। यस्तै भिडियो अझै पनि हेर्न चाहनुहुन्छ भने टेक सप नेपाललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला। ल त साथीहरू, आजको भेट हाम्रो यति नै। अबको भेट नयाँ भिडियोमा, त्यतिन्जेलसम्मको लागि जय नेपाल।